बिजुलीको बत्ती नतिर्ने उद्योग व्यवसायीहरू वरिपरि राखेर कुलमानलाई झाँको झार्नुभयो। कुलमान हार्दैनन्, मरिदिन तयार छन्, हार्दैनन्, झुक्दैनन्। एकजना भ्रष्टाचारी, तपाईँले भन्नुभएको छ म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारको मुख हेर्दिनँ भन्नुभएको छ, एकजना भ्रष्टाचारी पक्रेर देखाउनुहोस्।
चुनौती हो तपाईँको?
तपाईँलाई ओपन च्यालेन्ज, चुनौती दियो युनिभर्सिटीको प्रोफेसरले अहिलेका सम्माननीय प्रधानमन्त्रीलाई। नेपालमा भ्रष्टाचारी छन्, मोस्ट करप्टेड कन्ट्रीको अहिले तपाईँ प्रधानमन्त्री हो, तपाईँका वरिपरि भ्रष्टाचारी नै छन्, एकजनालाई पक्रिनुहोस्, त्यसपछि मात्रै अरू कुरा होलान्। सहकारी ठग भनेको छ
रवि लामिछानेलाई।
निवर्तमान गृहमन्त्रीलाई। मसँग प्रमाण छ यहाँ यी भन्दै यसरी कागज हल्लाउँदै हुनुहुन्थ्यो गगन थापाजी। पहिला तपाईँहरूले रबि लामिछानेलाई पक्रिनु, तपाईँहरूलाई त्यस्तो लाग्छ भने छानबिन गर्नु। जसरी प्रचण्डजीले भन्नुभयो क्यान्टोनमेन्टको फाइल खोल्नुहोस्, प्रमाण जुटाएर मलाई हतकडी लाउनुहोस् भन्नुभएको छ, त्यसै गरी अहिलेका सम्माननीय प्रधानमन्त्रीले पनि गिरिबन्धुको टी स्टेटमा सर्वोच्चको फैसला अनुसार मलाई गर भन्न सक्नुपर्छ। भन्न सक्नुहुन्छ? प्रचण्डजीलाई 2052 साल फागुन 1 गतेको स्पिरिटमा पुर्यायो, त्योभन्दा पनि 1000 गुणा घायल भएका बाघ बने प्रचण्ड, र उनलाई कम आँक्नु नै हुँदैन। कसैले कम 50 लाख टाउको मोल तिरेले झोलाबाट भन्दाखेरि पनि नसकेको, दल विशेषहरूलाई घुँडा टेकाएको, 7 दल एकातिर थिए, प्रचण्ड एक्लै हस्ताक्षर गरेको गिरिजा बाबुले र उहाँले। त्यो मान्छेलाई घायल नपारेको भए हुन्थ्यो, अब घायल पार्नुभयो। आउँछ अब आइगयो ट्रेन, आइगयो रेल आइगयो, टिकट काट्ने, यो ल्याउँछु त्यो ल्याउँछु भन्नुभयो।
त्यो कुरा फेरि बिउत्याउनु भयो नि उहाँले।
उहाँले कुरो फेरि बिउताउनु भयो। त्यो कुरो बिउताउनुभन्दा अगाडि नेपालमा फेरि पानी जहाज ल्याउँछु, रेल ल्याउँछु भन्नुभन्दा अगाडि आफ्नो पार्टी कार्यालय पानीमा डुबेको छ तपाईँको कार्यालय, जानु न अहिले पानी जहाजमा चढेर, आफ्नो पार्टी डुबिरहेछ पानीमा। तपाईँले रेल ल्याउँछु भनेर जग्गा रोक्नु भएको छ नेपाली जनताको। झापा मोरुङ र सुनसारीमा गरेर 20,000 फ्यामिली रोएर बसेका छन् विगत 5-7 वर्षदेखि। न जग्गा बिक्री गर्न पाइन्छ, न अंशबन्दा हुन्छ, न मुआब्जा आउँछ, न रेल आउँछ।
सुशासनको क्षेत्रमा केपी ओलीले भन्नुभयो संसदमै, म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न, म त्यो सहदिनँ भन्नुभएको छ।
हजुर
तर सुरुवाती चरण हेर्दाखेरि अलि विवादित बन्दै गएको छ कि उहाँको कार्यकाल चाहिँ।
हजुर हजुर।
अहिले खास गरी नेपाल विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङलाई जसरी उहाँले दबाब दिइरहनु भएको छ र काटिएको लाइन जोड्नको लागि दबाब दिइसके पछाडि लाइन पनि जोडिएको अवस्था छ। यति मात्रै होइन, अब उनलाई कारवाही नै गर्ने भनेर हिजो लेखा समितिले मस्यौदा तयार गरेको छ भन्ने खबरहरू पनि आएको छ। कसरी लिइरहनु भएको छ यो विषयवस्तुहरूलाई?
सर्वप्रथम जुन हिसाबबाट देउपाजी र हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू थापाजीको घरमा राति 12 बजे बस्नुभयो र सत्ता समीकरण भयो, त्यो बेलादेखि नै षड्यन्त्र सुरु भयो। किनभने सबै नेपालीले प्रष्टसँग बुझेका छन्, भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझीजी, उहाँका छोरा लगायतका चाहिँ बेचैन झाहरू पकडा परे र बेचैन झा पकडा पर्नु भनेको ऊ चाहिँ निकै ठुल्ठुला रकम उठाउने मान्छे रहेछन् र उसँग रिलेटेड भएर अहिलेको हाम्रो परराष्ट्र मन्त्रीको नाम जोडिएको थियो र उहाँ पकडा पर्दै हुनुहुन्थ्यो। त्यसै गरेर अरू पनि थुप्रै मान्छेहरू पकडा पर्नेवाला थिए। त्यो कुरो सुइँको पाइसकेपछि हतारिँदै पूर्व प्रधानमन्त्री देउपाजी चाहिँ बालकोट पुग्नुभयो, श्रीमती सहित दही चिउरा खानुभयो होला असार 15मा, राम्रो कुरा हो।
श्रीमती सहित त्यो पनि।
तर 3 घन्टासम्म गोप्य मन्त्रणा भयो र थापाजीको घरमा मध्यराति आएर 7 बजे सहमति भएर प्रधानमन्त्री नेपालको अर्को बन्नुभयो। निवर्तमान प्रधानमन्त्रीले थुप्रै भ्रष्टाचारका फाइल खोल्दै गरेको अवस्था थियो, मुलुकलाई एउटा पद्धतितिर एउटा नियमतिर लाँदै गरेको अवस्था थियो।
त्यो कुरामा उहाँहरूलाई जलन भयो र यिनीहरूलाई नहटाउने हो भने यिनीहरूले त हामीलाई नै पक्रिने रहेछन् भन्ने कुरा आयो। अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूलाई गिरिबन्धु टी स्टेटमा तपाईँले अन्यथा गर्नुभयो, गलत गर्नुभयो भनेर त्यो उहाँले ऐन नै संशोधन गरेर बनाइएको चिजलाई सर्वोच्च अदालतले बदर गरिदियो। त्यस अर्थमा भन्नुहुन्छ भने गिरिबन्धु टी स्टेटमा उहाँ डाइरेक्टली जोडिनु भएको छ।
तपाईँले यसो भनिरहँदाखेरि उहाँले प्रधानमन्त्री भएर विश्वासको मत लिँदै गर्दाखेरि सदनबाट के भन्नुभयो भने त्यो त एउटा ऐन बनाएको हो, मैले कुनै भ्रष्टाचार गरेको छैन, कुनै आर्थिक लेनदेन भएको छैन त्यहाँ, त्यो ऐनमा समस्या देखियो भने खारेज गरौँ त, एक किसिमको सहमति गरौँ भन्नुभयो नि उहाँले त।
हजुर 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 हजुर। यो सबै कुराहरू सर्वोच्चले बुझेको छ। उहाँले यसो पनि भन्नुभएको छ नि त, मैले सुरुवात गरेको होइन, मभन्दा अगाडि 70 बिघा जग्गा गिरिबन्धु टी स्टेटको 70 बिघा जग्गा नेपाली काङ्ग्रेसले बेचेको भनेको छ। त्यो आरोप चाहिँ के हो त भन्दा जग्गा बिक्री भएको छ, सट्टा भर्नाका नाममा बगर देखाएर बिर्तामोडदेखि काकरभिट्टासम्मको प्राइम ल्यान्ड दिइयो, यो उहाँले भनेको हो। त्यसकारण यो कसले चाहिँ लिएको हो तपाईँले भन्नुपर्छ भनेर विश्वप्रकाश शर्मा काङ्ग्रेसको महामन्त्रीले संसदमै राखराख्ती पारिराखेको अवस्था छ। अब ऐन संशोधन गर्यो भनियो, त्यसपछि अब लिने मान्छेले चाहिँ म फसेँ, गिरिबन्धु टी स्टेटमा चाहिँ म फसेँ भनिसके त उहाँलाई चाहिँ मुख्य खर्च गर्ने, पैसाको बैना गर्ने, लिने दिने बिक्री गर्ने यो सब गर्न पाइँदैन। अहिले उहाँले के भन्न थाल्नु भएको छ भने मैले त ऐन बनाएर व्यवस्थित गर्न खोजेको, तर थुप्रै सरकारी जग्गाहरू यसै गरी खाइसकेका छन् मान्छेले भन्नुभयो। नभन्दै यदि नेपालमा प्रधानमन्त्री पुष्पकमल दाहाल र गृहमन्त्री रबि लामिछाने नभइदिएको भए बाँसबारीमा जग्गा सकेको रहेछ, खाएको रहेछ चौधरी फ्यामिलीले भन्ने कुरो हामीलाई थाहा हुने थिएन। नेपाल स्काउटको जग्गा कप्ल्याक्कै पारेको र त्यहाँ अन्यथा गरेको, नियम विपरीत काम गरेको रहेछ, त्यो कुरा पनि हामीलाई थाहा हुने थिएन। बाल मन्दिर जस्तो एउटा पवित्र संस्थामा पनि अन्यथा भएका कुरा हामीलाई थाहा हुने थिएनन्, टिकापुरका कुरा पनि थाहा हुने थिएनन्। यो सबै कुरा पकडा अहिले कति पकडा परे कति पकडा पर्ने क्रम थियो। यो सबै कुराको जानकारी नेपाली जनतालाई दिएको हुनाले निवर्तमान सरकारलाई हामी धन्यवाद दिन चाहन्छौँ। अब जब अहिलेको प्रधानमन्त्री बन्नुभयो, अर्थात् यो समीकरण बन्यो, परराष्ट्र मन्त्री जसलाई भोलिपल्ट हत्कडी लाग्नेवाला थियो उहाँलाई चाहिँ परराष्ट्र मन्त्री बनाइयो। ल देखाउँ तिमीहरूलाई, ल हेर हाम्रो शक्ति भनेर उहाँहरू अहिले शक्ति प्रदर्शन गर्दै हुनुहुन्छ। जसलाई आरोप लगाएको थियो उनीहरूलाई चाहिँ मन्त्री नै बनाइयो।
स्काउटको जग्गा प्रकरणमा मुछेका व्यक्ति पनि ऊर्जा मन्त्री बनेका छन्।
मन्त्री अझ बालुवाटा त्यो बाल मन्दिरको जुन फ्यामिलीबाट जग्गा तलमाथि भएर फाइल खुल्नेवाला थियो,
उहाँलाई त झन् उप प्रधानमन्त्री उपाधि दिएको छ।
उप प्रधानमन्त्री नै दिएको। त्यो त्यति मात्रै होइन, नेपाली जनतालाई ल हेर मेरो शक्ति भनेर शक्ति प्रदर्शन भइरहेछ अथवा नाङ्लो ठटाउने काम भइरहेछ। भुटानी शरणार्थीमा आर्जु म्याडम पर्ने कन्फर्म थियो। त्यसपछि उहाँहरूले समीकरण गर्नुभयो र जसले अनुसन्धान गर्दै थियो, एउटा चाहिँ डिआइजीको नेतृत्वमा एउटा टिमले डिआइजीले बेचन झा लगायतका मानव तस्करहरूलाई पक्रेको हो। उहाँलाई किन सरुवा गरेर प्रतिष्ठानतिर ठेलियो भन्दा पुलिसको पनि सातो खाने
यो त नियमित प्रक्रिया हो, सरुवा बढुवा गर्दैमा के को आपत्ति जनाउनु पर्छ भन्ने त नि अहिले।
हो। त्यसो भनेपछि त्यो एउटा त्यो भ्रष्टाचारको फाल डढाउनु के भयो र त्यो किन झन्झट राखिराख्नु भन्दा पनि भयो। एक वर्षसम्म कमसेकम सरुवा भएपछि काम गर्न दिनुपर्छ। 2 महिनामै सरुवा गरियो। इन्भेस्टिगेसन गर्दा गर्दैको एउटा सक्सेसफुल डिआइजी र उहाँको टिम जसले चाहिँ बेचैन झा जस्तो एउटा मानव तस्कर जसले पैसा बुझाउँदो रहेछ, 2-2 करोडका चेकहरू लिएर हिँड्दो रहेछ, अडियो भिडियोहरू आइसकेका छन्, सम्पूर्ण नेपाली जनताले देखिसकेका छन् र चिनिसकेका छन्। त्यस्तो मान्छेलाई उहाँहरूले चाहिँ अब हेर्दै जानु, मन्त्रीमा ल्याउनु होला, किनभने सबै आरोपितहरू त मन्त्री भए, उहाँ प्रधानमन्त्री स्वयं नै आरोपित हुनुहुन्छ। अब उहाँले दबाउन सके भने मात्रै म बच्छु भन्ने लाग्यो होला। त्यसकारण पुलिसलाई थर्काउने, सञ्चार जगतलाई थर्काउने, उसलाई थर्काउने, उसलाई थर्काउने गर्दाखेरि राणा शासनभन्दा पनि कडा सबैभन्दा हिटलरी शैलीतिर लगेर नेपाली जनतालाई चाहिँ थर्काएर लिन्छु भन्ने लागेको होला, तर त्यो दिवा सपना हो। किनभने धारा 76(3) तिर पनि जान सक्छ अदालतले, यदि कतैबाट प्रभावित नभइकन फैसला गरिदियो भने। अर्को कुरो, अब नेपाली जनताले पनि उहाँले दिएको ओपन च्यालेन्जलाई स्वीकारेर सङ्घर्षमा उत्रिए भने, प्रचण्डजीले त भनि नै सक्नुभयो सिधै, यो त सदनमै भनेको, राष्ट्रपति कार्यालयमा घेर्न पुग्नुपर्ने हो कि बालुवाटारमा घेर्न पुग्नुपर्ने हो कि सिंहदरबारमा पुग्नुपर्ने हो, सडकबाट हामी शान्तिपूर्ण आन्दोलनबाटै हामी आउँदैछौँ, सजिलो छैन भनेर भनिसक्नु भएको स्थिति हो।
हामी सडकमा आउँछौँ भन्नुभएको छ।
ल अब अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूलाई यतिका धेरै मिडिया हुनुहुन्छ, म रिक्वेस्ट गर्न चाहन्छु, एकजना भ्रष्टाचारी, तपाईँले भन्नुभएको छ म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारको मुख हेर्दिनँ भन्नुभएको छ, एकजना भ्रष्टाचारी पक्रेर देखाउनुहोस्।
चुनौती हो तपाईँको?
तपाईँलाई ओपन च्यालेन्ज, चुनौती दियो युनिभर्सिटीको प्रोफेसरले अहिलेका सम्माननीय प्रधानमन्त्रीलाई। नेपालमा भ्रष्टाचारी छन्, यो मैले भनेको होइन। ट्रान्सप्यारेन्सी इन्टरनेसनलले के भन्यो भने Nepal is most corrupted country भनिदियो। मोस्ट करप्टेड कन्ट्रीको अहिले तपाईँ प्रधानमन्त्री हो, तपाईँका वरिपरि भ्रष्टाचारी नै छन्, एकजनालाई पक्रिनुहोस्, त्यसपछि मात्रै अरू कुरा होलान्। अहिले त तपाईँ पावरमा हुनुहुन्छ, डिआइजी सार्नुहोस्, आइजिपी सार्नुहोस्, जे जे गर्नुपर्छ गर्नुहोस्, निलम्बन गर्नुहोस्, मान्छे पक्रिनुहोस्, न्यु रोडतिर बन्दै गरेका फुटपाथहरू पूर्ण लगाउनुहोस्, एउटा व्यवस्थित भइसकेको र सुन्दर हेर्न लागेको धरहरातिर बालेन्द्र शाहलाई पस्न नदिनुहोस्, जे जे गर्न मन लाग्छ गरिहाल्नुहोस्। किनभने तपाईँ पनि कति दिन रहनुहुन्छ, कुर्सी भनेको मा सधैँभरि कोही पनि हुँदैन। यो समयक्रम बदलिन्छ। त्यसकारण नेपाली जनताहरूले तपाईँलाई कस्तो भन्दैछन् भन्ने कुरो सोसियल मिडियामा हेर्नु। हिजो तपाईँलाई केपी बा I love you भन्थे, अहिले त्यस्तो कसैले लेखेको छ एकैजनाले भने पनि देखाउनु ल।
जस्तो कुलमानको विषय, अब जसलाई अँध्यारो के अरे उज्यालो नेपालको नायक भनेर चिनियो, जसले अन्धकार चिर्दै किसिमको देश नै उज्यालो बनाउने अभियान सफलताका साथ सम्पन्न गरे कुलमान घिसिङ, तिनै व्यक्तिलाई केपी ओलीले यति बेला चरम दबाब दिइरहेको अवस्था छ र अब कारवाही नै गर्ने भनेर अख्तियार दुरुपयोग अनुसन्धानलाई निर्देशन दिने भन्ने खालको निर्णय सार्वजनिक लेखा समितिले हिजो मात्रै गरेको छ।
हजुर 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 हजुर।
के होला अब?
होइन, उहाँले नेपालको उज्यालो भनेर कुलमानलाई चिनिन्छ। कुलमान घिसिङ नभइदिएको भए, उहाँलाई कसैले नियुक्ति नगरिदिएको भए, सिधा हिसाबले भन्दा माओवादीले नै गरेको त्यो जस दिन सकिन्छ, नेपालबाट लोड सेडिङ हट्ने थिएन। अर्को कुरो, बिजुलीको बत्ती नतिर्ने उद्योग व्यवसायीहरू वरिपरि राखेर कुलमानलाई झाँको झार्नुभयो, कत्रो रिस उठेको रहेछ। किनभने उहाँले आफ्नो सालो पर्ने एकजना के हितेन्द्र शाक्य हो कि कसलाई पहिला एक्जिक्युटिभ चिफ बनाउन खोजेको थियो, जनताको दबाबबाट उहाँले सक्नु भएन र कुलमानलाई ल्याउनै पर्यो।
हो।
त्यो रिस रहेछ उहाँलाई, प्रधानमन्त्री भएँ भने कुलमानलाई चाहिँ मुन्ट्याउँछु भन्ने उहाँलाई लागेको रहेछ। यो नेपालबाट लोड सेडिङ हट्दाखेरि र यी इन्भर्टरहरू, यी माफियाहरूलाई घाटा परेको देख्दाखेरि उहाँलाई औडा भएको रहेछ भन्ने कुरो बुझियो।
कुलमानले त हारे नि, अन्तिममा आएर लाइन जोड्न बाध्य भए कुलमान त।
यो हारेका छैनन्, कुलमान हार्दैनन्, मरिदिन तयार छन्, हार्दैनन्, झुक्दैनन्। उनले 2 महिनाभित्रमा 60 दिन 90 दिनभित्र एउटा टाइम फ्रेम दिएको छ, एउटा लास्ट अल्टिमेटम दिएको हो। किनभने कुलमान घिसिङले नेपालमा कुनै पनि उद्योग कल कारखानाहरू बन्द होस् त्यो चाहँदैनन्, खालि बत्तीको पैसा चाहिँ तिर्देऊ। नेपाली जनता अहिले करिब करिब 1.5 लाख नेपाली जनताको घरमा चाहिँ, गरिब जनताको घरमा लाइन काटिएको छ। उनले समान व्यवहार गरेका छन्, पैसा तिर्न सकेन भने काट्नु पर्थ्यो, काटे। अहिलेको हाम्रा सम्माननीय प्रधानमन्त्रीलाई त्यो 1.5 लाख मान्छेको चाहिँ चित्त दुखेन लाइन काट्दाखेरि? त्यो 6 जना 7 जना व्यापारीहरू चाहिँ किन तपाईँलाई त्यत्रो औडा? पैसा तिराउने काम त तपाईँको पनि हो, किनभने त्यो प्राधिकरण पनि तपाईँकै मातहतमा पर्ने हो। अहिले त के भन्नुहुन्छ, धरहरामा चाहिँ बालेन्द्र शाह यो त्यताउति गरेर नदिनु, त्यो शुल्क लिनु भन्नुहुन्छ। उहाँहरूले चाहिँ न्यु रोडमा उहाँकै पार्टीको वडा अध्यक्षले बाटो पुरो र त्यहाँ चाहिँ बाइक, त्यो बाइकहरू पार्किङ गराएर अनि त्यो कमिसन खान पल्केकाहरू रहेछन् र उनीहरूले अराजकता फैलाए। किनभने पाटनको सुप्रिम कोर्ट, पाटनको उच्च अदालतले के भनेको थियो भने बालेन्द्र शाह गो एहेड, कानुन सम्मत छौ, बाटो फुटपाथ बनाऊ भनेर पाटनको हाइकोर्टले अर्डर दिइसकेपछि, निर्णय दिइसकेपछि हामीले अदालतलाई सम्मान गर्नुपर्छ, अदालतको निर्णय मान्नुपर्छ। तर उहाँले त अदालतको निर्णय पनि मान्नु पर्दो रहेछ। भनेपछि त्यो अराजकता भयो, त्यो गुन्डागर्दी शैली भयो।
तर उहाँले भन्नुभएको छ जुन 8 अर्ब उठाउनु पर्ने बक्यौता रकम छ त्यो मिना गर्न खोजेको होइन मैले, अहिले उद्योगी व्यापारीहरूलाई काम गर्न देऊ भनेर लाइन जोडिदेऊ भनेको मात्रै हो भन्नुभएको छ नि। यो त प्रक्रियामा गएर उठाउनु पर्छ भन्नुभएको छ।
होइन, पहिला सुरुमा झाको झारिहाल्नुभयो, लाइन जोडा भन्नुभयो, जनताको प्रेसर आएपछि बोल्नको लागि त उहाँलाई कसले भेट्छ र? अब त्यो शब्दहरू यताउति मिलाउनु भएको हो। खासमा चाहिँ लाइन जोडिदेऊ भनेर दबाब दिएको। कुलमान घिसिङजीले मलाई लिखित रूपबाट निर्णय चाहिन्छ भनेपछि त्यसो भए तपाईँको बारेमा मैले निर्णय गर्छु भनेको चाहिँ के हो त? लाइन जोडिनुहोस् भने निकाल्छु भनेको हो कि होइन? कुरो प्रष्ट छ। अब ती 1.5 लाख मान्छेहरूको जसले बत्तीको पैसा तिर्नै सक्दैनन् र घरमा लाइन काटिएको छ, तिनीहरूको बारेमा चाहिँ किन उहाँलाई चित्त दुखेन? कुरो त्यहाँनिर परेको छ। त्यसकारण यो कुलमानजीलाई छुनु भयो उहाँले, पहिला पनि छोकै हो, निकालेकै हो, आफ्नै मान्छेलाई भर्ना गर्न खोजेकै थियो। अहिले पुलिस प्रशासनमा पनि आफ्नै सेट मिलाउनु होला, मिलाउँदै जानु। तर अहिलेको पुलिस प्रशासन जो त्यहाँ पुगेको छ उसले पनि कसैलाई पक्रियो भने र भोलि अर्को प्रधानमन्त्री भयो भने त्यो प्रधानमन्त्रीले अहिलेको पुलिसको चिफलाई कारवाही गर्छ कि गर्दैन? प्रतिष्ठानतिर ठेल्छ कि ठेल्दैन? परम्परा त उहाँहरूले बसाएको।
जस्तो कुलमान घिसिङमाथि पनि विभिन्न खालका आरोपहरू लागेका छन् होइन?
हजुर
अब एक किसिमको लोकप्रियता छ, उहाँको लोकप्रियता छ भन्दैमा उहाँमाथि छानबिन नै नहुनुपर्ने हो र भन्ने खालका प्रश्नहरू एमालेका सांसदहरूले समितिको बैठकहरूमा सदनमा उठाइरहेको अवस्था छ, के भन्नुहुन्छ?
हजुर हजुर, हो, त्यो हो भने होइन, कसैमाथि पनि आरोप छ भने छानबिन गर्नुहोस्। अझ म त त्योभन्दा एक स्टेप अगाडि बढेर के भन्छु भने नेपाली काङ्ग्रेसको महामन्त्रीले र नेपाली काङ्ग्रेसले संसद अवरुद्ध गर्दै सहकारी ठग भनेको छ
रवि लामिछानेलाई।
निवर्तमान गृहमन्त्रीलाई। मसँग प्रमाण छ यहाँ यी भन्दै यसरी कागज हल्लाउँदै हुनुहुन्थ्यो गगन थापाजी। पहिला तपाईँहरूले रबि लामिछानेलाई पक्रिनु, ठग तपाईँहरूकै संसदमा छ, तपाईँहरूलाई त्यस्तो लाग्छ भने छानबिन गर्नु, छानबिन नगर्नु कसले भनेको छ? नेपालमा थिति ल्याउनु, नियम कानुन सम्मत हिसाबबाट चलाउँ हामीहरू, हामीले चाहेको चाहिँ त्यो हो। त्यसै गरेर जसरी प्रचण्डजीले भन्नुभयो क्यान्टोनमेन्टको फाइल खोल्नुहोस्, प्रमाण जुटाएर मलाई हत्कडी लाउनुहोस् भन्नुभएको छ, त्यसै गरी अहिलेका सम्माननीय प्रधानमन्त्रीले पनि गिरिबन्धुको टी स्टेटमा सर्वोच्चको फैसला अनुसार मलाई गर भन्न सक्नुपर्छ, भन्न सक्नुहुन्छ? उहाँलाई प्रश्न, सम्पूर्ण उहाँहरूका पार्टीका सांसदज्यूहरूलाई प्रश्न, उहाँहरूका कार्यकर्तालाई प्रश्न, नेपाली जनताको तर्फबाट बोलिदिएको मैले, नेपाली जनताले त्यो खोजेका छन् अहिले। अर्को कुरो, उहाँले 76 सालमै के भन्नु, आउँछ अब आइगयो ट्रेन आइगयो रेल आइगयो, टिकट काट्ने यो ल्याउँछु त्यो ल्याउँछु भन्नुभयो।
त्यो कुरा फेरि बिउत्याउनु भयो नि उहाँले।
उहाँले कुरो फेरि बिउताउनु भयो। त्यो कुरो बिउताउनुभन्दा अगाडि नेपालमा फेरि पानी जहाज ल्याउँछु रेल ल्याउँछु भन्नुभन्दा अगाडि आफ्नो पार्टी कार्यालय पानीमा डुबेको छ तपाईँको कार्यालय, जानु न अहिले पानी जहाजमा चढेर, आफ्नो पार्टी डुबिरहेछ पानीमा, तपाईँले रेल ल्याउँछु भनेर जग्गा रोक्नु भएको छ नेपाली जनताको। झापा मोरुङ र सुनसारीमा गरेर 20,000 फ्यामिली रोएर बसेका छन् विगत 5-7 वर्षदेखि। न जग्गा बिक्री गर्न पाइन्छ, न अंशबन्दा हुन्छ, न मुआब्जा आउँछ, न रेल आउँछ। जनता रोएर बसेका छन् त्यहाँनिर। कि मुआब्जा दिनुहोस् कि रेल ल्याउनुहोस्, केही पनि गर्न सक्नुहुन्न भने कमसेकम रोक्का चाहिँ खोलिदिनु न, रोक्का खोल्नु, पछि रेल आउने नि भयो भने हामी फेरि रोक्नु, जे जे गर्नुपर्छ गर्नु। तर त्यो अहिले जुन त्यो जनकपुरबाट यता चल्दै गरेको रेलमा महिनामा 1 करोड घाटा छ भनेपछि पूर्व पश्चिम गर्दाखेरि कति घाटा होला? राजमार्ग नि एसिन हाईमार्ग बन्दैछ त, हाइवे बन्दैछ त। नेपाल त सानो न छ, यो मुलुकमा रेल ल्याउने। अब अझ भन्दै हुनुहुन्थ्यो माथि सेटेलाइटमा ऊ राख्छु भन्दै हुनुहुन्थ्यो। यस्तै यस्तै कुरा गर्दाखेरि पहिला एकचोटि जनताले पत्याए होला भनेर I love you केपी बा भने मान्छेले, जब काहीँ केही भुत्लो भाङ भएन त्यसपछि त अनि अहिले त अर्कै थोक भन्न थालेका छन्। के भन्छन् सामाजिक सञ्जालमा उहाँहरूले हेरे भयो।
जस्तै कुलमानकै विषय हो, अब एक किसिमको लोकप्रियता छ, जनताले मानेको मान्छे कुलमान त होइन, काम पनि गर्नुभएकै हो उहाँले, यो त प्रशंसा गर्नुपर्ने नै हुन्छ।
हजुर हजुर हजुर
अब उहाँलाई विभिन्न खालका आरोपहरू लगाउँदै यति बेला अख्तियारलाई छानबिनको लागि निर्देशन दियो समितिले भने के होला, यसलाई कसरी बुझ्ने हो?
हजुर हजुर।
त्यो लोकप्रियता समाप्त गर्नको लागि मात्रै, उनलाई बदनाम गर्नको लागि मात्रै हो भनेर बुझ्ने कि के बुझ्ने हो नागरिकहरूले?
होइन, जो कोहीले पनि लोकप्रियताको नाममा अन्यथा गरेको भए कानुनी दायरामा आउनुपर्छ, मेरो सिधा मान्यता। रबि लामिछानेले पनि सहकारी प्रकरणमा तलमाथि गरेको भए छानबिनमा आउनु पर्यो। कुलमानजीले नै पनि तलमाथि गरेको भए छानबिनमा चाहिँ आउनुपर्छ। छानबिनमा चाहिँ अहिलेका प्रधानमन्त्रीज्यू पनि आउनुपर्छ, किनभने गिरिबन्धु टी स्टेटमा तपाईँलाई के भनेको छ सुप्रिम कोर्टले, त्यो कुरा पनि हेरौँ। उहाँले त भन्नुहुन्छ संस्थागत भ्रष्टाचार गरेको भनेको छैन भन्नुभएको छ। तपाईँ नै प्रधानमन्त्री हुनुहुन्छ, काङ्ग्रेसको कसलाई चाहिँ कसले चाहिँ जग्गा बेचेर पैसा खायो त्यो कुरा तपाईँले हामीलाई प्रश्न पार्नुहोस्। कन्फ्युजनमा राख्न पाइँदैन जनतालाई, जनतालाई कन्फ्युजनमा राख्न पाइँदैन। तपाईँकै अहिले तपाईँले नै बनाएको परराष्ट्र मन्त्रीलाई भुटानी शरणार्थी प्रकरणमा पैसा बुझेको आरोप छ, छानबिन तपाईँले गर्नुहुन्छ कि हुन्न? यदि त्यता चाहिँ छानबिन नगर्ने हो र कुलमानलाई मात्रै टोकिराख्ने हो भने तपाईँ पूर्वाग्रही बन्नुभयो, सिधा कुरो।
अब कुलमानलाई त साथ चाहिएको छ नि यति बेला, तपाईँ जस्ता बौद्धिक व्यक्तिहरूको होइन, न्यायप्रेमीहरूको, तर एक्लिएका जस्ता देखेका छन् नि कुलमान त अहिले।
हजुर हजुर, एक्लिएका छैनन् नि, कुलमानसँग त सम्पूर्ण नेपाल छ। कहाँ ल कुलमानलाई चलाउन्, बालेन्द्र शाहलाई चलाउन्, त्यसपछि के हुन्छ भन्ने रिजल्ट पनि हेरौँला नि त हामीहरूले। कहाँ कुलमान एक्लै छन्? जसले हामीलाई लाइट दियो, मैले त पहिला पनि भने दोहोऱ्याइ पनि दिन्छु, मैले यही कोठा यही घरमा बोलाएर कुलमानजीसँग 3 घन्टा बसेको,
ए तपाईँले भेट्नुभयो कुलमानलाई?
कुलमानजीलाई यही घरमा मैले बोलाएर 3 घन्टा बसेको। किन भन्नु न, 18 घन्टाको लोड सेडिङबाट पीडित थिएँ म। मलाई त पढ्नुपर्ने, लेख्नुपर्ने, पढाउनु पर्ने, विद्यार्थीको भन्दा धेरै मैले पढ्नु पर्थ्यो। मलाई बत्तीको आवश्यकता थियो, पानी चढाउनु पर्यो, अब छैन, इन्भर्टर किन, कहिले बिग्रिने, त्यो बिग्रिने, जेनेरेटर किन, हैरान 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 भएको थिएँ। कुलमान आउँदाखेरि लोड सेडिङ हटाइदिनु भयो। पहिला त त्यो बेलामा नै कुलमान सिंहजीलाई केही ट्रेड युनियनका मान्छेहरूले कुर्सीमा बस्न दिएका थिएनन्, तर त्यतिखेरको माओवादीको स्ट्यान्डले गर्दा कुर्सीमा बस्न सक्नुभयो र लोड सेडिङ अन्त्य गरिदिनु भयो। त्यो लोड सेडिङ अन्त्य गरेर उज्यालो दिनुभयो। 3 घन्टासम्म यहाँ बसेर यो घरको माथिको छानामा गइयो भने काठमाडौँ 360 डिग्रीको एङ्गलमा पुरै भ्यू देख्न सकिन्छ, 360।
त्यो पनि रातिको समयमा।
बेलुका गएर हेर्दाखेरि झलमल्ल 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 देखियो। र मैले उहाँलाई बोलाएको मात्रै होइन, उहाँको चरण स्पर्श गरेको, एउटा प्रोफेसरले कुलमान घिसिङका चरण स्पर्श गर्दै भने यो बत्ती दिनुभएकोमा, उज्यालो दिनुभएकोमा मलाई धेरै नै बत्तीको आवश्यकता थियो। नेपालबाट लोड सेडिङ हटाइदिएकोमा नेपालको छोरो हो, हिरो भनेर मैले चरण स्पर्श गरेको हो। अर्थात् मैले बुवा आमाको चरण स्पर्श गरेको थिएँ होला, भगवानको चरण स्पर्श गरेको थियो होला, मान्यजनको गरेको थियो होला, गुरुको थियो होला, अरू कसैको थिएन, कुलमानको हो। भनेपछि कुरा बुझ्नु न साथ कति छ भन्ने कुरा।
अहिले यो कठिन परिस्थितिमा के रहन्छ सुझाव उहाँलाई तपाईँको?
उहाँले राजीनामा दिनु हुँदै हुँदैन, मलाई पेल्ने भयो भनेर राजीनामा दिनु हुँदैन हो। तपाईँलाई हटाउन दिनु, कुलमानलाई हटाए भनिसकेपछि नेपाली जनतालाई कुलमानलाई चाहिँ किन हटाएको, फलाना ज्यूलाई चाहिँ किन ल्याएको, के का लागि, फेरि लोड सेडिङ गराउन ल्याएको, थुप्रै कुराहरू छन्।
पहिला अन्य अहिले जो मन्त्री बनेकाहरू छन् उनीहरूलाई नै आरोप छ, त्यो फाइल नखोलिकन कुलमानको मात्रै फाइल खोल्ने तिनै अपराधी जस्ता देखिएका मान्छेहरू। अहिले त केही भन्न सक्दिनँ म, किनभने आरोप लागेपछि क्लियरेन्स लिनु पर्यो। स्काउटको जग्गा सकिएको छ भनेर फाइल तयार भइसकेको छ।
तर ओली त भन्नुहुन्छ मन्त्रीहरूलाई गलत मान्छेको सङ्गत पनि नगर्नुहोस् तपाईँहरू भन्नुभएको रहेछ के आफ्ना मन्त्रीहरूलाई,
हजुर, गलत मान्छेको सङ्गत भन्नाले
कसैको पनि मन्त्रीहरूलाई आफू काम गर्नुहोस्, कुनै पनि गलत मान्छेको सङ्गत पनि नगर्नुहोस् भन्नुभएको रहेछ कि उहाँले।
हजुर गलत मान्छेको सङ्गत पनि नगर्नुहोस्, काम गर्दै गर्नुहोस्, जति खान सकिन्छ जम्मा गर्दै गर्नुहोस् भनेको हो कि? त्यस्तो बुझ्न थालियो नि त अहिले। किनभने त्यसो बुझिँदैन त।
सिधै त्यस्तो बुझ्ने?
आरोप लगाए मान्छेलाई सिधै त्यही मन्त्रालय, किनभने आर्जु म्याडमले के भन्नुभएको थियो थाहा छ तपाईँलाई? चुनावको बेलामा मलाई चुनाव जिताउनु भयो भने म तपाईँहरूलाई फ्री भिसामा मलेसिया पठाइदिन्छु भन्नुभएको छ। उहाँको चाहिँ जसरी हुन्छ युवाहरूलाई चाहिँ बाहिर पठाउँछु भनेर सार्वजनिक गरेको मान्छे हो। अर्थात् एक किसिमले भन्नुहुन्छ भने त मेन पावरको मान्छे जस्तो देखियो। चलाउनु भएको छ स्कुल, महिनामा 2.5 लाख रुपियाँ फिस बच्चाको पर्छ, एडमिसन नै चाहियो त्यति पैसा। यता भन्नुहुन्छ मसँग काठ किन्ने पैसा छैन, घर बनाउन सकिन्न भन्नुहुन्छ। सुशासन होस्, मुलुकमा अन्यथा नहोस्, सम्पूर्ण नेपालीहरू मिलेर राष्ट्र निर्माणपट्टि लागौँ। सबै भ्रष्टाचारीहरू पकडा परुन्। अहिले पकडा परेनन् भने पनि उम्किन चाहिँ सक्दैनन्, किनभने सबैका फाइल तयार भइसकेका छन्, अब त हात हातमा पुग्नेवाला छन्। अर्को कुरो, सडक कसैको वीरता होइन, शान्तिपूर्ण आन्दोलन गर्न पाउने हाम्रो नैसर्गिक अधिकार बन्या छ, संविधानले पनि त्यो अधिकार हामीलाई दिएको छ। आन्दोलनको ठुलो आँधीबेरी आउँछ प्रचण्डजीले भने जस्तै गरेर म चाहिँ त्यो देख्दैछु। भले नेपाली काङ्ग्रेस नै अहिले काङ्ग्रेसको प्रतिपक्षी, सरकारको प्रतिपक्षीमा पनि छ, काङ्ग्रेसका भेटरान भनिएकाहरूले अहिलेको यो अहिले बनेको समीकरण, यो समीकरण त काङ्ग्रेसका महामन्त्रीलाई सम्म थाहा नदिकन सुटुक्क गरिएको छ।
हो।
भनेपछि ती महामन्त्रीहरू हातमा दही जमाएर बस्छन्, मुखमा दही जमाएर बस्लान्, त्यहाँभित्रको विद्रोह कति छ भन्ने कुरो हामीलाई थाहा छ। त्यस्तै गरेर रासोपालाई पनि के ठग प्रमाणित गर्नुहोस् र कारवाही गर्नुहोस्, हामी कारवाही गर्नुहोस् भन्छौँ जोसुकै भए पनि। तपाईँकै मन्त्रीमण्डलमा रहेका मन्त्रीहरू पनि यदि भ्रष्टाचारमा परेका छन्, अन्यथा गरेका छन् भने पकडा पर्नुपर्छ।
जस्तो अब यति बेला माओवादी झन्डै 15-16 वर्ष पछाडि सत्ताविहीन बनेको छ र प्रमुख प्रतिपक्षमा पुगेको छ।
हजुर हजुर
अब केही सकारात्मक कामहरू पनि गरे प्रचण्डले आफ्नो तेस्रो कार्यकालमा र
हजुर, तेस्रोमा गर्न थालेका थिए र जनतामा एउटा आशा पलाइसकेको चाहिँ थियो, किनभने बेचैन झा पकडा परे, महराजी पकडा परे, टोपबहादुर रायमाझी पकडा परे लगायत थुप्रै मान्छेहरू
आफ्नै पार्टीको उपाध्यक्षलाई पक्राउ गर्न सक्ने हिम्मत पनि रहेछ प्रचण्डसँग त भन्ने खोज्यो नि त।
रहेछ नि त भनेपछि गर्न खोजेकै थिए। त्यो कुराले गर्दाखेरि माओवादीप्रति र प्रचण्डजीहरूप्रति, गृहमन्त्रीप्रति नै मान्छेहरूको चाहिँ एउटा आस्था जागिराखेको थियो, अब भ्रष्टाचारी पकडा पर्न थाले है भनेर हेरिराखेको अवस्थामा समीकरण बदलियो।
जस्तो अब
समीकरण बदलेको ठिक छ, ठुलो पार्टी हो, बनाउँदा हुन्छ, तर जसलाई आरोप लागेको थियो तिनीहरूलाई नै छानी छानी मन्त्री बनाउने, इन्भेस्टिगेसन गर्दै गरेको डिआइजीलाई प्रतिष्ठानतिर फालिदिने, अनि बालेन्द्र शाहलाई धम्क्याउने, एउटा गृहमन्त्रीले धरहरा त मेरो भन्ने, मुलुकको त सबै थोक हो नि, किन धरहरा मात्रै
जस्तो अब धेरैले के भन्न थालेका छन् भने प्रचण्डले अवसर पायो भने त गर्दा रहेछन् नि भनेर पनि भन्नेको छ होइन।
हो नि, त्यो त देखियो।
अब जस्तो पुराना नेताहरूमध्ये अलिक प्रचण्ड चाहिँ अलिक राम्रा रहेछन् भन्ने खालले अहिले टिका टिप्पणी भइरहेको अवस्था छ।
भयो भयो, यो त तपाईँले ठिक भन्नुभयो।
अब
अहिले पब्लिकले सिधै भन्न थाले 84मा अर्कै रिजल्ट आउँछ, अहिले जो म ठुलो पार्टी हुँ, ठुलो हुँ, म मात्रै हुँ भनेर
तर माओवादी त 84मा एक्लै निर्वाचन लड्यो भने पत्ता साफ हुन्छ भनेर पनि भनिरहेका छन् धेरैले।
त्यो समयले बताउला नि त, समयले बताउला, हेरौँ न 84सम्म यो व्यवस्था ठिक छ ठिक्दैन, अहिलेको सिस्टमै ठिक छ ठिक्दैन, त्यो पनि हामी हेर्दै जाउँ। तर थुप्रै पत्रिकाहरूले ट्रान्सपेरेन्सी इन्टरनेसनल लगायत इन्टरनेसनल मिडियामा नै के भनिएको छ भने नेपालको अहिलेको प्रधानमन्त्री चाहिँ करप्टेड हो भनेको छ। उहाँले आफूलाई पनि ऐना हेर्न जरुरी छ।
जस्तो अब माओवादीको कुनै समयको ठुलो विरासत होइन, 120 सिट हुँदै खुम्चिएर अहिले 32सम्म आइपुगेको छ।
हजुर,
अब त्यो विरासत फर्काउन सक्ला त माओवादीले उसो भए?
माओवादीले विरासत फर्काउन पनि सक्छ र अब चाहिँ झन् मजाले सक्ने देखियो, किनभने जनता अहिलेको समीकरणप्रति ह्याप्पी छैनन्। हुँदा हुँदा अब म तपाईँलाई भनिदिइहाल्छु है त, एकजना के पुष्कर खतिवडा के गुरुले चाहिँ नेताहरू मरुन्, यिनीहरू मरुन् भनेर होम लगाएको थियो।
हो।
नेताहरूका फोटामा खुर्सानी सुर्सानी राखेर हाल्दै स्वाहा मरिजाऊ भनेर सङ्कल्प गरेर होम लगाएको। मेरो लागि त त्यो त अचम्मको कुरा। म त कोही मरुन् भनेर कहिल्यै पनि भन्न सक्दिनँ। मेरो बाई नेचर डक्टर भएको, युनिभर्सिटीको प्रोफेसर भएको नाताले सबैको कल्याण होस्, राम्रो होस्, मेरो शत्रु नै भयो भने पनि बाँचिरहोस्, मेरो त्यही शुभकामना हुन्छ। अचम्म लाग्यो। र पछि हेर्दाखेरि पुष्कर खतिवडाको पक्षमा चाहिँ 90-95% चाहिँ ठिक गर्यौ, यो मरि नै गएको भए हुन्थ्यो, कोही मर्या छैन अहिलेसम्म, मरेको खबर सुन्न पाए हुन्थ्यो भनेर पुष्कर खतिवडापट्टि पो रहेछन् मान्छे त। भनेपछि नेताहरूसँग कति विरक्तिएका रहेछन् त। यो कुरो उहाँहरूले हेर्न आवश्यक छ।
जस्तो अब माओवादीको भविष्य के होला, यो विषयमा कुरा गर्दै थिएँ मैले।
हजुर, होइन, भविष्यको बाणी चाहिँ मलाई त्यस्तो अलि ज्योतिषशास्त्र पढेको छैन।
तैपनि अहिलेको माहौल हेर्दाखेरि माओवादीका पछिल्ला गतिविधिहरू, सरकारमा हुँदै गर्दाका कामहरूले चाहिँ के देखाउँछ?
माओवादीकै एजेन्डामा काङ्ग्रेस र एमाले लत्रेर पुगेका हुन्। जोतेको थियो माओवादीले काङ्ग्रेस र एमालेलाई विभिन्न कारणले, अब अलिकति उनीहरूको पार्टी फुट्ने यो आदि उदि कारणले माओवादीकै एजेन्डामा हिँडेको थियो मुलुक। माओवादी एकजुट हुने बित्तिकै त्यो हिजोको जुन उसको एजेन्डा छ त्यो एजेन्डा बल्झाउन सक्छ उसले। र उसलाई कम आँक्नु भनेको बैरीलाई कहिले पनि सानो नठान्नु भन्छन्। उहाँहरूले अन्डरमाइन गरिराख्नु भएको छ अहिले माओवादीलाई। अन्डरमाइन नगरेको राम्रो। अब तपाईँहरूले के के गर्दै जानुहुन्छ भन्ने कुरा हामी अब एक हप्ता दुई हप्तापछि थाहा पाउँछौँ। पहिला त 30 गते कोर्टमा फैसला हुनेवाला छ, प्रधान कुन चाहिँ धारामा जाने भनेर। अब त्यहाँ पनि प्रभाव पार्न सक्नुभयो, न्यायाधीशहरूको नि सातो पुत्लो उडाउन सक्नुभयो, निर्णय नै गराउनलाई इन्फ्लुएन्स पार्न सक्नुभयो भने त हाम्रो के लाग्ला र। तर तपाईँहरू आन्तरिक कारणबाट नै 2-3 दसैँ देख्न पाउनुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
ए, यो सरकार दसैँसम्म पनि टिक्दैन
गाह्रो छ, कसरी चल्छ त? विश्वप्रकाशले भनेको सुन्नु भएन? काङ्ग्रेसको महामन्त्रीले ओपनली भन्नुभयो, गिरिबन्धुको टी स्टेटको फाइल पनि हामी रोक्दैनौँ, खोल्छौँ, भुटानी शरणार्थी प्रकरणको फाइल पनि खोल्छौँ र अपराधी मानव तस्करहरूलाई कोच्छौँ भनेको छ उहाँले।
भनेपछि दुई ठुला पार्टीहरू जसले सरकार बनाएका छन् तिनै ठुला पार्टीबीचको मतभेदले, त्यहाँको विवादले यो सरकार लामो जाँदैन।
सकिजान्छ नि। काङ्ग्रेसको अहिले देउपासँग जति सांसद छन् त्यति नै सांसद त यता अर्को पक्ष शेखर कोइरालाहरू र डाक्टर शशाङ्क कोइराला, सुजाताहरू लगायतको महामन्त्रीहरू लगायतको उनीहरूसँग पनि छन् त, इक्वेल जस्तै छ। उनीहरूले हामीले विश्वास भएन सरकारलाई हामी फिर्ता गरिदिन्छौँ भन्यो भने त सिद्धियो त।
यो त पार्टीभित्रको कुरा भयो होइन। अब अदालतले चाहिँ के गर्ला भन्ने आम चासोको विषय बनेको छ।
हजुर, अदालतको सिधा कुरो केपी ओलीले नै भन्नुभएको छ। उहाँले के भन्नुभएको छ भने यस्तो यस्तो अवस्था भयो भने 3मा जान्छ र लार्जेस्ट पार्टी ठुलो दल भएको नाताले अर्कोले खान्छ, त्यसकारण त्यसो नगरौँ, अहिले चाहिँ हामीहरूले चाहिँ 76(2) अन्तर्गत प्रचण्डलाई नै प्रधानमन्त्री बनाऊ भनेर आफ्ना सांसदहरूलाई उर्दी जारी गरेको भोइस रेकर्ड छ।
हो,
त्यो चाहिँ सत्य कुरा हो। यो कुरा चाहिँ उहाँले पनि बुझ्नुभएको होला। त्यसकारण 76(3) नै जान्छ,
अदालतले त्यो फैसला गर्छ
गर्छ, गर्नुपर्ने नै त्यही हो। र
भनेपछि यो सरकारको आयु धेरै लामो छैन। अब अदालत
30 गते फैसला भयो भने त्यही दिन सिद्धिको, देउबा नै हो प्रधानमन्त्री। त्यसकारण अहिले को मन्त्री हुने के हुने भन्ने एक्सर्साइजहरू चलिरहेछ अरे काङ्ग्रेसभित्र।
ए, काङ्ग्रेसको एकल सरकार बन्छ अब देउबाको नेतृत्वमा।
76(3) गएपछि बनेन त। यो कुरो उनले देउबाजीले पनि बुझेको छ। त्यसकारण अहिले नभए केपीलाई प्रधानमन्त्री दिनुपर्ने के जरुरी थियो र?
अब यहाँनिर यस्तो भयो भने अब यो सरकारमा माओवादी पनि सहभागी हुन्छ कि भन्ने पनि आशंका छ नि, त्यो प्रधानमन्त्री भयो भने अब फेरि त्यहाँ गएर काम गर्न सक्दैन होला माओवादीले।
हजुर
अहिले एक किसिमको जुन लोकप्रियता बनेको छ माओवादीको, त्यो पनि सखा हुने देख्नुहुन्न त्यहाँ गइसके पछाडि।
हजुर, सरकारमा म त अस्ति नै यो रबि लामिछानेजीहरू सरकारमा नगइदिएको भए, मिसन 84पट्टि लागिराखेको भए उहाँहरूलाई राम्रो थियो। सरकारमा गइदिनु भयो, फाल खोल्छु भन्ने हिम्मतका साथ फाल साँच्चैकै खोल्ने बेलामा फ्याँकिदिइहाले। यसै गर्छन् भन्ने हामीलाई लागेको थियो। त्यसकारण हेर्दै जाउँ अब कस्तो खालको कसरी स्थिति कसरी आउँछ हेर्दै जाउँ। Let us wait and watch.
अब जस्तो प्रचण्ड देउबा नेतृत्वको सरकारमा सहभागी भयो भने त्यहाँ गएर काम गर्न सक्ने अवस्था पनि रहँदैन। जसरी रबि लामिछानेले काम गर्न खासै सकेनन् भनौँ न, सरकारमा गई चाहेर पनि सक्नु भएन उहाँले।
चाहेर पनि सकेनन्
अब माओवादीले पनि सक्दैन होला। त्योभन्दा सरकारमा सहभागी नहुनु नै जाति हुँदैन माओवादीको लागि। अब 84सम्म प्रतिपक्षमै आफ्नो भूमिका निभाउनु उचित हुँदैन माओवादीलाई
होइन। त्यो चाहिँ अब पार्टीले नै निर्णय गरोस् न। अब उहाँको पार्टीले अब 52 सालमा स्थापना भएको पार्टीले मुलुकको 80% भूभागै लिएको, आफ्नो जनसेना पनि थियो, जनअदालत पनि थियो, जनसरकार पनि थियो, विश्वभरि चर्चित पनि थियो।
कुनै समय।
अब त्यत्रा त्यत्रा दिग्गज मान्छेहरू त्यहाँ भएको हुनाले अब कसो गर्नु होला भनेर मैले अहिले भन्नु चाहिँ अन्यथा होला।
तैपनि धेरैले अब प्रचण्डको यो त अन्तिम कार्यकाल हो, यस पछाडि प्रधानमन्त्री बन्दैनन् भनिरहेका छन् नि, सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
अब उहाँलाई अहिले यसरी घायल बाघ पारेर चिथोरेर छोडियो, घाइते बाघ बनाएर।
घाइते बाघ बनाएर।
उहाँ देखाउँदै हुनुहुन्छ पेपर, यस्तो पो आयो त भनेर। सरकार बदलिसकेको छ, थापाका घरमा राति 12 बजे साइन भइसकेको छ उहाँहरूको। होइन त्यो त पुरानो भयो होला भनेर झुक्क्याइयो। ए बाबा, एउटा मुलुकको प्रधानमन्त्रीले त्यसरी झुक्क्याउनु भनेको त त्यो त राम्रो भएन। अर्को कुरो, दुई दुईजना प्रधानमन्त्रीहरू थापाकै घरमा राति गए किन? बालटार थिएन र, सिंहदरबार थिएन र? भनेपछि यो कुराबाट उहाँलाई प्रचण्डजीलाई 2052 साल फागुन 1 गतेको स्पिरिटमा पुर्यायो। त्योभन्दा पनि 1000 गुणा घायल भएका बाघ बने प्रचण्ड, र उनलाई कम आँक्नु नै हुँदैन। कसैले कम 50 लाख टाउको मोल तिरेले झोलाबाट भन्दाखेरि पनि नसकेको, दल विशेषहरूलाई घुँडा टेकाएको, 7 दल एकातिर थिए, प्रचण्ड एक्लै हस्ताक्षर गरेको गिरिजा बाबुले र उहाँले। त्यो मान्छेलाई घायल नपारेको भए हुन्थ्यो, अब घायल पार्नुभयो। त्यसो भएको र जनता पनि अहिले उतै लागिदिए। फेरि सबैमा विद्रोह छ अहिले। कहिले बालेन शाह चलाएको छ, कहिले कुलमान चलाइदिएको छ, कहिले यो सरकार पनि त्यस्तो किसिमबाट
भनेपछि यो विद्रोहको नेतृत्व गर्ने अवसर प्रचण्डलाई आयो फेरि एकपटक।
आइ नै सक्यो। उहाँले सुरु गरिहाल्नुहुन्छ, अब हामीले रोक्नै सक्दैनौँ, नगर भन्दा पनि केही लाग्दैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद यहाँलाई।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद सबैजनालाई। नेपाल आमाको जय होस्।